ग्रेप्स टोमेटो चटनी, ओ my God, एकपटक यसरी अवश्य पनि बनाएर ट्राई गर्नुहोस् त, साह्रै नै मिठो हुन्छ। त्यसमाथि पनि खलमा कुरु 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 मजाले पिँधेको, नुन पिरो अमिलो टक्क मिलाएको छिटो मिठो। ओहो, कसरी बनाउँछु म हजुरहरूलाई सेयर गर्छु है त। सुरुमा चाहिँ मैले तातो पानीमा यो ग्रेप्स टोमेटोलाई मजासँग पखाल्छु। खासमा यो सलाद खाने टोमेटो, तर जेसुकै होस् आज म मिठो चटनी बनाउनेवाला छु। अलिकति तेल तताएँ, तेल तात्यो अनि यो टोमेटोलाई मजासँग राखेर लसुनलाई हरियो खोर्सानीलाई यसैमा राखेर स्वाद अनुसार नुन पनि टक्क राखेँ, अलिकति टिमुर पनि यसैमा राखेर सर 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 मजाले हल्लाएँ, त्यसपछि चलाएँ। आगो थियो भने त भुङ्ग्रामा पोलेर सानसानो टमाटरको चटनी खाएको याद छ कि छैन हजुरहरूलाई? यसमा अलिकति पनि पानी नराख्ने, तर टमाटरमा रहेको पानी चाहिँ बाहिर निकालेर टमाटरलाई जबरजस्ती पकाउने। ए ल हेर्नुहोस्, कुरै कुरामा पाकिसक्यो। अब म राख्छु खलमा। आएर त्यहाँ बाहिर निस्कियो त एउटा दुइटा त ठिकै छ, सफा छ है। म सफा गर्छु किचन। उठाएर यसैमा हालिसकेपछि मजासँग अब यसलाई पिस्ने हो है। जेसुकै भन्नुहोस्, टमाटोको चटनी चाहिँ यसरी खलमा या सिलौटोमा लसलसी पिसेको जस्तो मिठो चाहिँ मिक्सरमा पिसेको पकाएको लाग्दै लाग्दैन क्या मलाई चाहिँ। लौ यो त खानको लागि रेडी पो भइसकेछ त, ट्राई गर्नुहोस्।